साँच्चै तिम्रो त बिहे भएछ नि, अब त नढाँट न, मैले थाहा पाइसकेको छु। भिडियो र फोटोहरू सामाजिक सञ्जालमा भेटेको थिएँ अनि केही साथीहरू दाजुभाइहरूले पनि पठाएको थियो। तिम्रो बिहेको खबर सुन्दा नमजा त लाग्छ नै, तर असर भने परेको थिएन, किनकि मेरो मन पत्थर भइसकेको छ। चोटै चोटले भरिएको छ, घाउ नै घाउले पुरिएको छ, टुक्रा टुक्रा जोडिएको छ। म यस्तो थिइनँ कहिले। तिम्रो साथ छुटेपछि म बाध्य भएँ। अनि साँच्चै तिमी बेहुलीमा कति राम्रो देखिएको, मन्द मुस्कान, तर त्यो मुस्कानभित्र हजारौँ पीडा म कसरी व्यक्त गरौँ। तिमी जैसी म उपाध्याय, हाम्रो जात मिलेन। म घरको जेठो छोरी हो, म माथि थुप्रै जिम्मेवारी छ। मैले आमा बुवा भाइ बहिनीको सपना पुरा गर्नु छ। मैले तपाईँसँग बिहे गर्यो भने यो सपना टुट्छ, सकिन्छ। आमा बुवाले अन्माएर दिने कुरा छ, तर यो पनि पुरा हुँदैन। त्यसैले म तपाईँबाट टाढा हुन्छु भनेर छुट्टिएको तिमी आज छेत्रीसँग स्वयम्वर गर्न पुगेछौ, बधाई छ तिमीलाई। मैले जातीयता कहिले पनि हेरेन, न हिजो न आज न भोलि। सुख पाउँछु भनेर गएको छ, दुःखका दिन सुरुवात हुँदैछन्, अब चाहिँ ख्याल गरे है। गुलियो सबै चिनी हुँदैन, नुनिलो सबै नुन हुँदैन। रङरङको मान्छे भेटिन्छन् जिन्दगीमा, अनि भेटिने सबै यो राज हुँदैन। प्रेमको अन्तर्वियोग केन्द्रलाई चितामा दागबत्ती दिएर सडिन पलको अनुभूति मात्र गरिनौ। एक पक्ष प्रेमको अथाह गहिराईमा डुबाएर जीवनको भिख मिरहेको एक पागललाई सामनाका हात दिन पनि असमर्थ देखिएको मैले भुलेको छैन। प्रेम यात्राको लामो समयपछि तिमीले छुट्टिने निर्णय गरेको त म झन् कहाँ भुल्न सक्छु र। मबाट छुटेपछि कसैसँग प्रेम सम्बन्धमा बसेको कुरा पनि सुनेको थिएँ, तर मैले खासै त्यति ख्याल गरिनँ, किनकि तिमी मबाट गइसकेको थियो। उसैसँग बिहे भएको खबर अचानक प्राप्त भयो, तर यो कुराले त्यति असर भने परेको थिएन, किनकि म पटक पटक मरेसरी तडपिसकेको थिएँ। मेरो तडपाई, मेरो पागलपन, मेरो चाहना तिमीले कहिले पनि बुझ्ने कोसिस गरेनौ। एक पक्ष प्रेमको अथाह गहिराईमा डुबेको म सधैँका लागि छुट्टिन खोजेको दिन कस्तो भयो होला, के भयो होला। झन् तिम्रो बिहेको तस्बिर, फोटो, भिडियोहरू देख्दा के भयो होला, म यहाँ भनेर शब्दमा बयान गर्न सक्दिनँ। ठिकै छ, जे होस् नयाँ जिन्दगीको सुरुवात गरेको रहेछ, बधाई छ। तर मलाई तडपाएर, झुलाएर, दुःख दिएर, दुनियाँको अगाडि नाटक गरेर आज देख्नेलाई रमिता भयो होइन त? आमा बुवालाई जिन्दगीभरि रुवाएर, आमा बुवाको चरित्रमाथि दाग लगाएर जाँदा तिमीलाई श्राप पक्कै लाग्नेछ, तर म प्रार्थना गर्छु त्यो पनि नलागोस्। शुभकामना छ।